आज हामी अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ। आज 2077 साल 2 महिना 25 गतेको दिन यो विश्व किराँतीहरूको आस्थाको केन्द्र माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 यो फुलुङ्गी, जहाँ कि वर्तमान गुरु मङ्सिमाङ आत्मानन्द लिङ्देन सिंह उहाँले ज्ञान सिद्धि प्राप्त गर्नुभएको यो क्षेत्र, यो फुलुङ्गीमा हामी मुइगुम अङ्सिमाङ आत्मानन्द लिङ्देनज्यू साथै मुइगुम अङ्सी मामाङ पवित्र हाङमा लिङ्देनज्यूहरूको साथ साथमा हामी वृक्षारोपण गरिरहेको यो दृश्य सम्पूर्ण दर्शकहरूलाई हामी देखाउन चाहन्छौँ। यो दृश्य तपाईँहरूले हेर्दै हुनुहुन्छ। यहाँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र यहाँ सारा भक्तजनहरू लगायत सम्पूर्ण जिल्ला जिल्लाबाट पनि यहाँ उपस्थित रहनुभएको छ। आज विभिन्न जात जातिका यो वृक्षहरू हामीले यहाँ रोप्नको लागि एकदम तयारमा छौँ। अब यो दृश्य तपाईँले हेरिरहनु भएको छ। यहाँ मुइगुम मङ्सिमाङ आत्मानन्द लिङ्देन सिंहज्यू तथा मुइगुम अङ्सी मामाङ सामा पवित्र हाङमा लिङ्देनज्यूहरूको पनि देव उपस्थितिसँगै हामी यहाँ आफ्नो आफ्नो क्षेत्रबाट वृक्ष लिएर उपस्थित भएका छौँ। हजुरहरूलाई यो दृश्य हामी देखाउन चाहन्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण किराँतीहरूको आस्थाको केन्द्र यो ठाउँ। यहाँ सम्पूर्ण देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण किराँतीहरूलाई हामी यो दृश्य देखाउन चाहन्छौँ। यहाँ अहिले विभिन्न जात जातिका फुलहरूदेखि लिएर फलफुलदेखि लिएर विभिन्न जातका यो कोलाहरूदेखि लिएर हामीले यहाँ यो वृक्षारोपण गरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सयौँको सङ्ख्या छ।
खै कसको?
यहाँ वृक्षहरू यहाँ मान्छे हात हातमा बोकेर वृक्षहरू रोपिरहेको यो दृश्य सम्पूर्ण दर्शकहरूलाई हामी देखाउन चाहन्छौँ। यहाँ अहिले यो बिखालको यो रुखको लहराबाट चाहिँ दाम्लो डोरी पनि बाँध्न सकिने यो यहाँ हाम्रो अध्यक्षज्यू अङ्सी मङ्गेना सेवा समितिका अध्यक्षज्यू खेर सिंह योङयाङ, साथै यहाँ डकेन्द्र थेगिम सर पनि हुनुहुन्छ। अब हामी यहाँदेखि केही दूरी परतिर जहाँ कि महागुरु फाल्गुनन्द लिङ्देनज्यूले ज्ञान प्राप्त गर्नुभएको ठाउँ खोत्रोप्पा, त्यो खोत्रोप्पामा पनि हामी जानेछौँ। त्यहाँ पनि यसरी नै वृक्षारोपण कार्यक्रम रहेको छ र विभिन्न जात जातिका फुलहरूदेखि लिएर फलफुलदेखि लिएर सम्पूर्ण त्यहाँ जातिका चाहिँ वृक्षहरू रोपन गर्ने त्यहाँ पनि कार्यक्रम भएको छ र विशेष कार्यक्रम त्यहाँ गुरुजीको मुखार बिन्दुबाट अमृतमय आशीर्वाद कार्यक्रम पनि रहेको छ। त्यसैले हामी त्यहाँको दृश्य पनि तपाईँलाई देखाउने नै छौँ र यहाँ अहिले विभिन्न ठाउँबाट आउनुभएका पत्रकार साथीहरू हुनुहुन्छ र यहाँ गुरु ज्यू गुरुआमा साथै विभिन्न सङ्घ संस्थाका व्यक्तित्व ज्यूहरू पनि हुनुहुन्छ यहाँ र सारा भक्तजनहरू साथै हामी यसरी यो महत्त्वपूर्ण।
जम्मा महागुरुले सर्वप्रथम जम्मा गरेको लगेको चाहिँ यहाँ हो। त्यसमा जम्मा गरेर आठजना मन्दिर बन्छ। 8 आठजना सुब्बाले बनाइदिएको मन्दिर। अनि जमिन चाहिँ धेरै दियो महागुरुलाई। महागुरु त्यो बोकेर हिँड्ने उनीहरू हो, महागुरुले खानपिन गर्ने उनीहरू हो। जमिन चाहिँ धेरै दियो। अनि त्यहाँ चाहिँ सर्वप्रथमको मुजुक्का बाँध्थ्यो क्या, मुजुक्कामा सबै कुरा लेख्या। त्यहाँ मेरो बाजेको पनि कहानी पढेको। अबदेखि देवी देवतामा जीव हत्या हिंसा नगर्ने, खोला नालामा जीव हत्या हिंसा नगर्ने, स्रोत नखाने र छोरी मान्छेलाई पढाउनु पर्छ भनेर त्यो चाहिँ यहाँ पानी नै त्यो मुजुक्का भने कतिले त्यो मुजुक्का मानेर बसे, कतिले मानेन। र यस्तो पनि छ, महारको चेला प्यारो भनेको दिलमान हो। त्यो दिलमानेले लिङ्गो नाथे त खानुमै मर्यो हो। गुरुले देख्छ, गुरु देख्छ कि भनेर उसको छोरी गयो अनि भोकसभा ल्याएछ। भोकसभा त उसमा के अरे बोरामा थापेर ल्याएर खाएछ। महागुरुले त्यो पनि थाहा पायो।
लिसु बरा सुमेम्याङ बारे मेमेछि।
अब मुजुक्कामा सत्यवाचा खार त्यो लेखेको छ, यता चाहिँ काम पर्न त्यस्तो हुने। त्यस कारणले म के भन्छु भने मेरो दाजुभाइहरू सबैले के भन्नु भनेदेखि महागुरुको जुन जुन निर्देशन छ, आदेश छ, त्यो कुरालाई हामी पालन गर्नुपर्छ। मेरो दाजुभाइमा पनि स्रोत नखाने त हामी मात्रै छौँ, अरूले त बजायो सबै भन्नै पर्न बजायो। अनि होइन त्यसरी सही गरेका छौँ भने सत्यवाचा खाएको नखाउँ भन्दा नमान्ने क्या। सबभन्दा सबन्धे हो, सबन्धे उनीहरूसँग के अलमली जाने अनि ज्ञान शिक्षा विद्या त्यहाँ त्यो चाहिँ छैन इच्छुक हो। अनि त्यसले गर्दाखेरि अब सुम्बापहरूले धेरै जमिन दिएको छ। त्यो अहिले 27 सालको नातिमा जम्मा मदान देश जम्मा सिक्यो, त्यो जम्मा रौँदैछ नै भयो। क्या के लिङ्गो सुम्बाको महागुरुले बकिने नि तपाईँहरूले, नुहाइदिने तिमीहरूले, बाटो तिमीहरूले, मन्दिर बनाउने तिमीहरूले, जग्गा दिने तिमीहरूले, अन्तिममा त हाम्रो पनि अलिअलि लगानी छ भने खाने नि तिमीहरूले। टोक्यो सिलौट्याङ के हुन्छ यस्तो के हो हाम्रो त्यस्तो छ। त्यसले गर्दाखेरि महागुरु यो थलोबाट उठाने यो महान शक्ति प्राप्त गरेको म पनि यो महान शक्ति प्राप्त गरेर संसार थपिराखेको छ, संसार बनिराखेको छ, संसारको विरोध पनि भइराखेको छ, विरोधलाई निष्क्रिय बनाउने काम पनि हाम्रोबाट भइराखेको छ, केही कमी त छैन। तर ज्ञान चाहिँ यो दर्शन चाहिँ बुझ्नु पर्यो, दर्शन बुझेर हुँदैन क्या। र त्यही दर्शन जागेको हुनाले त यो बन्यो। उनीहरू नगर अध्यक्षको दिमागमा पस्यो, यो बनाउने भन्यो। यो त अझ कानुन त दिँदैन यहाँ बनाउनु त, तर पनि छले ढाँटोट गरेर पनि बनाए, बन्यो हाम्रो। अब यसले विकास गर्नुको लागि मैले के सोचेको छु भने यसलाई प्रबन्धन माथिलाई पठाउने, उतातिर यहाँ मन्दिर बनाउने, यहाँनिर मन्दिर बनाउने। अनि यहाँनिर हामी धेरैचोटि सेवा गर्न आएका छौँ, बद्रीलाल भयो, अनि छोरी मान्छेहरू पनि धेरै आएका छन् यहाँनिर। त्यति बेला यहाँ जितपुरका भेडी भेडी भन्थ्यौँ, महागुरुकै जग्गा हो। त्यो भेडी बुढो पनि आउँथ्यौँ, महागुरु पनि आउँथ्यौँ, हामी पनि आउँथ्यौँ। अनि सबै बुढापाका जम्मा गरेर यहाँ पूजा गर्थ्यौँ। अनि यहाँ काली साहब भन्थे गर्थ्यौँ, बस्थ्यौँ। कुन कुन सालमा त पानी पनि आएर निक्ले, पानीले भिजाए यहाँनिर, त्यस्तो भएको छ। त्यसले गर्दा त्यति बेलाको अवस्था हेर्दा बेटा यो भोग हुँदैछु मेरा
Neng neng jama phala kusung so che pha ho jaga chen jama o mang la kusung so
अनि हामीले देखेकै हामीले देखेकै हौँ। तर अहिले यतिसम्म सचिनु भनेको यो त साह्रै ठुलो हो, साह्रै ठुलो प्रगति हो अहिलेको अवस्था चाहिँ।
a che pha tung chi chang chi ma lo ma la
अब हामीले परिकल्पना गरेका छौँ, यहाँ एउटा पखीको तलतिर भयो, एउटा पखीको माई भयो, यता देउडीमा पखीको हेरेको रहेछ।
ang lo tum la kusung a trang ne la kusung
अनि संसारको धर्मावलम्बीहरू आउँदाखेरि त्यो सबै आफै हुन्छ, सबैभन्दा आफै छ र त्यो भेटिआएकोले यो ठाउँ बन्छ।
Kong ko de tin di kang thum me de ba ne bol se
त्यसले गर्दाखेरि अनि मलाई त्यस्तो लागेको छ। अनि अहिले बिरुवा रोप्ने हाम्रो दिमाग आएको छ।
bonna ya phakla phakla o
यो कुरा त महागुरुले त पहिल्यै भनेको, महागुरुले सर्वप्रथम मन्दिरमा कन्या केटीहरूले
a ko kata se umite ta sin di ko me ho
बिरुवा रोप्नु लगाएर उद्घाटन गरेको सल्लाह प्रदेश अझै छ। यस्तो ऐतिहासिक कुरा हो। हामीले संरक्षण गर्नुपर्छ, हामीले सम्बोधन गर्नुपर्छ। यसबाट आर्थिक नै आफै तानेर आउँछ, मामा हो आफै थाहा हो। सचेत भएर यहाँ दर्शन गर्ने एक पैसा दुई पैसा चढ्यो आयो थाल्यो। अब यस्तै किसिमको विकास हुन्छ र हाम्रो धर्म पनि विकास हुन्छ। अहिलेको हाम्रो कालीनमा संसारमा एउटा विशाल अचम्मको एउटा रोग फैलिरहेको छ। पलङ अखेता रोग हो। यो रोगले पनि सिगरेटबाट पो पहिला सर्दो रहेछ, सिगरेटबाट सर्दो रहेछ। अनि बियर रमबाट, अनि सुँगुरको मासुबाट, कुखुराको मासुबाट सर्दो रहेछ। मेन रहेछ यो, यसरी सर्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले त्यसलाई अलिकति सचेत भयो भने हुन्छ। अब नखाऊ भन्नु पनि मिल्दैन। डब्लुएचले त नखानु नै भनिसक्यो, चिनको माथिल्लो सदनले नखानु भनेर निर्णय गरिसक्यो अहिले।
उहाँले उहाँ बोलाउनु हुँदैछ तपाईँलाई।
र यो आफै आउँदैछ, महागुरुले भनेको कुरा आफै कानुनी तहमा कानुनमा रूप दिएर आउँदैछ अहिले। अब नेपालमा पनि भोलि पर्सि के भन्छ हेर्नै बाँकी छ। र सबैभन्दा खानपेट कृपया हामीले सुगर सफा खानुपर्छ, सुगर सफा नगरी गर्नुपर्छ, बिहानै उठेर भोक तोड्नुपर्छ, त्यो कोरोनाको नाममा पनि भोक तोड्नुपर्छ। यो कुराहरू सबै आफै साथ गर्नु। यो ठुलो बिमारी आउँदाखेरि 9 माई 17 माई कि 18 19 9 माई केही माई भनेर पूजा अनि उसको शालिग बनाएर त्यो माथि डाँडा खोलामा पुर्यायो र त्यो गर्ने ठाउँहरूमा चाहिँ त्यो ठुलो बिमारी पसेन। पहिला नै मैले नुगरले बिक्री गरेको र त्यस कारणले हामी किराँतहरू खानेकुरामा चाहिँ हामी धेरै मरिमेटी गर्छौँ। अझै पनि छु, अझै पनि चबाउँदै हुँदा हुँदा यो यसबाट चाहिँ अलिकति हामी परित्याग भएर हामी महाको दर्शनमा सत्य गयो भने बाँच्छ, बाटो छ। त्यहाँ कृष्ण के कृष्णमा बस्छ, कोरोना लाग्दैन भन्दैनौँ, तर त्यस दर्शनले चाहिँ आफै हटाउँदो रहेछ। त्यसले गर्दाखेरि हामीले त्यो हो। अनि हाम्रो बिरुवा रोप्यौँ, अब यो बिरुवालाई जगेर्ना गर्नु पऱ्यो।
बिरुवा नखर जगाउने
अब यहाँनिर बिरुवा चाहिँ मानेको भएन, घरिघरि हामी हेर्न आउँछौँ, यहाँ फुलहरू राखेको छ, यो सबै रोप्ने कोलाहरू सबै यो फलेपछि यहीँ चढाउने, खानु पनि हुन्छ, बेच्नु पनि हुन्छ, एक दुई पैसा आय आर्जन पनि हुन्छ।
वस्तुले पो अब कसो गर्ने वस्तुले चाहिँ सफा गर्छ है।
अनि के अरे यहाँनिर आँपहरू चढाउने आँपहरू यहाँ रोप्ने र हामीले पारी धेरै रोप्यौँ। अनि पारी अहिले हामी मन्त्रीको तर्फबाट चाहिँ 5 लाख चाहिँ छुटेको रहेछ पारी लुङ्गीको फाउन्डेसनहरू तयारी भएको छ, त्यो बनाउनुको लागि। अब त्यो पहिला सुरु भयो, तयारी गर्दै जाने भन्ने अब सरकारबाट पनि सहयोग आएको हो। पहिला गाविस आउँदाखेरि 50,000मा बाँड्थ्यो, अहिले त गाउँ गाउँ बनाइदिएको छ। यो त खुसी भन्नुपर्छ। र पनि मान्छे आफैले जति गर्दा पनि अलिकति जति गर्दा पनि अलिकति तिरङ्गामा त बाँच्छ हो भन्ने चाहिँ तिरङ्गामा भन्छ बाँच्छ।
त्यसले गर्दाखेरि व्यवहार त हामीले गऱ्यौँ, त्यतिको नगरे होइन। यो माघिक काम हो, यो महावीरकै काम हो। यो कोरोना पनि महावीर नै हो, त्यो स्वरूप लिएर आएको छ कि ठुलो बिमारी नै अलिकति परिवर्तन भएर आएको हो। त्यस कारण चाहिँ अब हामी दिनमा हेर्छौँ अपडेट गरेर आज कति मऱ्यो, आज कति निको भयो, कतिवटा नै भेट्यो। अब यो अचम्म पनि लाग्छ। अब यसो सँगै बस्नु नहुने, त्यसो छुनु नै नहुने, टेकेको टेक्नु नहुने, खाएको खानु नहुने, अब यस्तो खालको बिमारी अहिले अनौठो रूपले भएर आएको छ। तर मलाई लाग्छ, मलाई विश्वास छ, हामी बच्छौँ। तर एउटा कुरा चाहिँ खाद्य वृद्धिमा अलिक सुधार यो मात्रै भन्छु म चाहिँ। र अब यो बाटो आयो यहाँनिर, अब यो बाटोले तिर्पा सन्चरे सबै पुग्छ। अब यो बन्यो, अब यताबाट बाटो आउँदैछ, हामी राखे राखे भन्दै हामी सबै पुग्छ र झिकपुर सबै डुल्छ। बाटो हामी तयार गऱ्यौँ, अब पुल मात्रै बन्नु, पुल र पत्थर, कालो पत्थर त्यति। र यसलाई हामीले यसलाई चाहिँ मैले हेरेको उँधो मन्दिर बनाएको, ठुलो मन्दिर बनाएर महावीर स्तम्भ, महावीर तपस्या गरेर बसेको शालिग राख्ने, त्यसो गर्दा फुलबारीहरू, फुलबारी अनि धर्मावलम्बीहरू आउँदाखेरि बस्ने ठाउँहरू बनाउनु पर्छ। त्यसले गर्दाखेरि धर्मावलम्बी आउँदाखेरि 150 200 रुपियाँ आउँछ, ठिकै बनाउनु पर्छ। यहाँ त मान्छे धेरै आउँछ। यसले गर्दाखेरि अब हामीले गर्नु थाल्यौँ। अब आज बिरुवा रोप्नु जति मान्छे आइरहेको थियो, थुप्रो मान्छे थियो र हामीले हर्षित छ, खुसी छ। र यहाँ ज्ञान प्राप्त भएको।